टच नगर्नु है त्यहाँ।
बाहुनको छोरी भनेर हिरो बनाएर अहिले गएर ए लुची अहिले मस्त सिधै हामीलाई जानकारी छैन क्या।
त्यहाँबाट उहाँले बुढाले घुमाउन लग्छु बुढीलाई, आज म सपिङ गर्न लग्छु हिँड भनेर बाइकमा चढाएर स्वीकार त यस्तो गिफ्ट हल्का मटनको मासु ल्याएर खान्छु मैले दिन लाग्यो मलाई।
ल ल ल, बोरा माल बोरा छिटो छिटो।
मलाई टच नगर्नु है त्यहाँ।
बाहुनको छोरी भनेर हिरो बनाएर अहिले गएर ए लुची अहिले मस्त सिधै हामीलाई जानकारी छैन क्या।
सबैले अगाडि भन्छन् लगानी कि।
भएको कुरा त भन्न त पाइयो त त। अहिले गएर ए खान्छु अहिले।
मैले बाबाबाट मैले खान्न है, मैले खान्न। ए भगवान्, बर्बाद भइगयो भने छ्या, म त चाहन्छु भने यस्तो गर्नु ल्याएको के किन दिन्छु आज शनिबार घुमाउनु लग्छु भने त यहाँ पाडामा काट्ने ठाउँमा ल्याउने त। हेलो बाबुजी, अरे कितना किलो हो गया जी?
हो गया 25 किलो, 25 किलो।
अरे पाडा 25 किलो होता है क्या?
नहीं नहीं, गोश्त 25 किलो हो गया, पाड़ा तो 2 कुंटल हुआ दो।
ओके। ए भगवान्, यही खान ल्याउँछन् हेर्नुहोस् त।
मासु त हराएन नि।
गुरुङ सर, गुरुङ सर आफ्नो बुढीलाई यस्तै गिफ्ट दिन्छन्।
अब गुरुङको छोराले दिने भनेको हड्डी।
पहिला के भनेर बिहा गर्नुभयो अरे? बिहा गर्ने बेला त म तिमीलाई,
म बिहा गर्ने बेलामा केही बनाएन, गुरुङको छोरा हो, रक्सी खानुपर्छ, जाँड खानु पर्छ, पाडाको त रात हड्डी चपाउनु पर्छ। अनि म बाहुनको छोरी भनेर मलाई अलिकति हेप्न हुन्न भन्ने कुरो गरेर मैले ल्याउँ। त्यही भएर पाडाको ठुलै फिलो लिएर जान लाग्छु। अनि हड्डी पनि लगाएर त्यसलाई उसिनेर रन्काइदिने हो।
तपाईँले मलाई पहिला बिहा गर्ने बेलामा हेर्नु के भन्नुभएको थियो भने, यदि तिमीलाई मन पर्छ भने म पनि छोड्छु खान्न, मैले पनि पाडाको मासु भनेर बिहा गरेर अहिले आएर यत्र हड्डी आज गिफ्ट दिन्छु भनेर पाडा खाने ठाउँमा ल्याउने हो त मलाई। हजुर मगाएका छन्, 2 बोतल मगाएछन्, यहाँ झिर पोल्दैछन्।
गाइस, आज हामी पिकनिकमा छौँ।
जाम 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 छ्या। ड्याङ्ग्रा खाने भाङ्रा लाउने हिँड भन्थे नि हो त साँच्चै। अन्त व्यवहारमा उतारेरै छोडेको थिएँ। यता चाहिँ यस्तो मासु गर्ने खान्छ। बर्बाद, मैं फंस गया जी, मैं फंस गया गुरुङ के साथ शादी करके।
फर्स्ट गए नै बहुत अच्छा हुआ उसको।
मैं फंस गया रे गुरुङ के साथ शादी करके मैं फंस गया ना जी। ऐसा वाला काम करेगा गुरुङ सर, मुझे पाडा काट्ने ठाउँ में लेके आएगा और पाडा काट्ने ठाउँ में लेके आएगा और आप फुल मस्ती खाएगा, मुझे फंस गया जी। हेलो साथीहरू, म चाहिँ बाहुनको छोरी भए पनि हामीले बिहा गर्दा भन्दा अगाडि बुढाबुढीले जे गर्छ मिलेर गर्नुपर्छ, जस्तो बेलामा साथ दिनुपर्छ भनेको भएर यी आज गुरुङले चाहिँ पाडामा खान लाउनु भएको छ। म चाहिँ साइडमा हल्का मटनको मासु ल्याएर खान्छु मैले।
अनि आज के क्यामेराको डराएको?
क्यामेरा अन भएको खानु भएको मैले कस्तो जबरजस्ती गरेर आयो, के कुरामा जबरजस्ती सबै भात खाने लागि
म खान्छु।
यहाँ परिसकेको
गुरुङ सर मार्बल फुट्ला, मार्बलको टेबल।
खाना
ल
मैले कोही खान्छु पाडा मासु।
खाने
अनि रिस उठेको चाहिँ के भयो भने त्यो टक्कै मारेर भाँचिन्छ।
के जस्तो
खान्न खान्न मैले यी मैले त मटन खान लाग्छ साथीहरू।
मटन ए मटन
त्यस्तो पनि अलिक नहाल्नु क्या हात जाति जमदार भने यही हो।
कस्ता बाहुनको छोराले खान्छ झुसी झुसी, अनि म गुरुङको छोराले खाना।
Thank you, धन्यवाद मेरो भिडियो लास्टसम्म हेरेर साथ सपोर्ट दिनुभएकोमा। अनि तर मैले पाडाको हड्डी चाहिँ खाएको छैन है बङ्गालहरू, इज्जतको सवाल हुन्छ के अरे बाहुनको छोरीलाई, हो कि नै भन्नुहोस् त। अनि यस्तै रोमान्टिक रोमान्टिक भिडियो हेर्नको लागि मलाई साथ साथ सपोर्ट गरेर अनि मेरो च्यानललाई सब्सक्राइब गरेर अगाडि बढाइदिनु हुन्न।
अनुरोध गर्दछु। Thank you, धन्यवाद सम्पूर्ण साथीहरूलाई। यस्तो नयाँ नयाँ राम्रो राम्रो भिडियो हेर्नको लागि मलाई के गर्ने रे? तिम्रो आवाज। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। ओके, धन्यवाद।